घाम लागेछ खतरा या, अझ यस्तो माथि निस्केछ
हेलो, गुड मर्निङ सम्पूर्णलाई। यहाँ नाम नाङ ल्याउँदैछु म चाहिँ यहाँ।
घाममा।
अनि फेरि पनि स्वागत छ समिता र युट्युब च्यानलमा। आइज न, हेलो भन्न। अनि अहिले अघि नै म उठ्नु चाहिँ उठेको, लुगा एकभरि धोएर सुकाएँ भर्खरै। अनि भर्खरै लुगा धोएर सुकाएपछि स्याङको सिगान आएको छ, ऊ अघि नै फ्याँकेँ यति सिगान। अनि हामी चाहिँ हिजो आइपुगेको भोजपुरबाट। आमाहरू दिदीले अगाडि नै लगिसक्नु भएको रहेछ ऊ चाहिँ हस्पिटल चाहिँ। अनि अब औषधि खाँदै हुनुहुन्छ, कस्तो हुनुहुन्छ नभएपछि हामी ठुलो हस्पिटल पनि लानुपर्ने छ। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला। आजको भ्लग चाहिँ के को तरकारीहरू के को बनाएको छ भने चाहिँ एकछिनमा देखाउँछु। अनि सानो दिमालाई चाहिँ यहाँ गोबर ल्याउनु पठाएको छु, सबै त्यो भित्रको लिप्नु पर्ने छ, फुटे चाहिँ देखाउनु उँधोपट्टिको।
किचनको ऊ चाहिँ घर, म चाहिँ घर लिप्छु भन न त खोइ।
किचनको क्या फर्स्टमा घरभित्र लिप्छु,
यो भित्ता फुटेको लिप्नुलाई गोबर लिनु गएको दिमा चाहिँ समिता भित्र लिप्छ, घरभित्र यस्तो लिपे, यस्तो फुटेको छ भुइँमा।
अनि घरभित्र लिप्नु पर्ने। अहिले हामी यहाँ देखाउँदिनौँ तपाईँलाई।
ले म
म चाहिँ यहाँनिर भित्रको लिप्नु पर्ने छ। स्याङ मुतेर आयो कि क्या यहीँ, फेरि यहीँ मुतेर आएछ यो त। ए भयो, यस्तो फोडै फोड्छ, लिप्नु पर्ने छ।
कहाँ
ऊ के मुतेको छ यो नि
खोइ कुन त जस्तै छ कि पानी हो?
यहाँ अस्ति यता त्यो पनि मुतेको जस्तो छ।
त्यो त पानी हो।
यो पानी पनि थापेन के को दिमागले थापेछ, पानी चाहिँ थाप्नु भएछ। बिहान म लिप्छु, हेर्दै गर्नु होला दर्शकबिनहरू।
म टाइम ल्याप्समा राखिदिन्छु समिताले। अब समिताले यहाँभित्र लिप्छ अनि लिपेर खाना बनाउने हो। यहाँ चाहिँ अब बच्चाहरू पिसाब फेर्छ नि त, भुइँमा पिसाब फेर्छ, के हुन्छ लिप्नुपर्छ नि। के भनेको रे? त्यो नचलाइ भाउजूले, त्यो लिप्छ, त्यो नचलाइ पोख्छ है फेरि। फेरि नामनाङ गीत गाउँदै थियो भर्खरै यो। ओइ तेरो खोइ नाम्लो नै चेप झरे चेप्टी छ क्या यहाँ भर्खरै। यहाँ नामनाङ त सुधेर भर्खर निकालेको यसलाई अब एकछिनमा बाहिर निकाल्नुपर्छ घाम लागेपछि नि। खोइ ए गर्न अघि जस्तै ए गर्न, भर्खरै खिचेको के हाँस्दै बस्छ त त
मैले चाहिँ यी आमाले मैले मुनु नुहुनुपर्छ। किचु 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 खाइसक्यो, किचु किचु उठाउनु उठा के अरे उठाउँछ भनेर।
उठाउँछ भनेर त।
भाइ हेर्न मेरो भाइ छ।
भ्युवर्सहरूले जहिले पनि के अरे लिप्दाखेरि बाहिरबाट भन्नुहुन्थ्यो, मूल घरमा त बाहिरैबाट लिप्छौँ हामी होइन। आज चाहिँ यो बाहिर सिकुवा नलिप्ने,
अस्तिको दिनै लिपेको त मैले,
यताबाट लिप्ने, त्यही भएर तल किचन भएर हो, किचनमा त जताबाट लिप्दा पनि हुन्छ नि त, गोठतिर गोठ जस्तै हो नि त किचन त, त्यही भएर हो सजिलो हुन्छ। र फेरि निक्लिने ठाउँ हुँदैन नि त किचनमा त, उता पर्ला छेउबाट, यहाँबाट चाहिँ ठ्याक्कै लिप्दै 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 गयो पर जस्केली पुगेपछि त्यहाँबाट बाहिर निस्किनु मिल्यो।
यता चाहिँ उँधोपट्टिबाट लिनु
अनि घरमा चाहिँ ढोकाबाट लिप्दै लानुपर्छ क्या बाहिर सिकुवाबाट, अनि त्यो हो। अनि खाना बनाउने त्यो म त भिडियो अपलोड गर्नुपर्ने छ हिजोको। गाईको गोबर
स्याङ पस्छ पो यता।
ए नपस्यो फेरि यता है, यता नजा है ल, यता बाहिर खेल है, चिप्लेर प्ल्याङ्ग लडेर त्यो फेरि भत्किन्छ। सुनिस्?
ल भन्न, ल भन, ल
हस् दाइ भन्न, यता हेर त। अँ ल हो त्यसरी ल, फेरि लु फेरि भन् त, यसको सिँगान चाहिँ के छ आएको? ल भन् त, ल भन्न,
स्याङ ल भनिदेऊ त, स्याङ ल भन न, अनि म भने बिस्कुट दिन्छु, ल भनिदेऊ न, बिस्कुट दिन्छु भनेपछि ल भन।
बिस्कुट दिन्छ भने चाहिँ यता हेर घुसिया, यसलाई पनि घुस खानुपर्ने। बिस्कुट दिन्छु भनेपछि मात्रै भन्ने।
नआउनु है।
छु।
अहिले पो भन्दैछौ को, म त अघि नै भने होला भनेर।
अघि नै लिपिसकेको कति 10-15 मिनट भइसक्यो होला। अनि मुख पनि धोएँ। अनि सिगान त यसको आएको आएको छ, नपुछिदिने। अब एकछिन भरे पनि नुहाइदिनु पर्ने छ। अब खानाहरू पकाउने, भोक पनि लाग्यो। हिजो भात नखाइ सुतेको त गली गएर भोकलुक्कै अपलोडको बाटोमा हिँड्नै परेर उकालोमा तान्न सकेन र बाइकले। साइली अलिकति मसिनो खालको आलु पनि दिइपठाएको छ। साइलीको मसिन पस्यो, बच्चालाई बिस्कुट ल्याइदिउँ अनि आयौँ। निकै छ साइलीले भनेको भए त म सुन्तला खोजिदिन्थेँ नि भनेर नभनी आएको। अनि साइलीकोमा अनि हेर्दै गर्नु होला। अब चाहिँ खानाहरू बसाउने हो। सिगान चाहिँ कति साह्रो आएको यसै यो ठुलो छ, यो सानो छ, ठुलो छ त आँखा त के भएको,
त्यस्तै हो त्यसो।
जन्मजातै यस्तै हो। उसको आमाको पनि यस्तै यस्तै छ। रुना घरि हाँस।
ल सासु बुहारीले रोटी तताउँदै खाँदैछन् दुईजना। आज चाहिँ हामी अम्लेट खाने हो। अम्लेट यहाँ छ, अम्लेट च्याट्टा पारामा अम्लेट खाने हो। ल मेरो कल आयो यार, धेरै उब्रिँदैछ दाल।
यो जिन्दगी नयाँ किचन कहिले बनिसक्छ भन्दा भन्दा मेरो उमेर बितिसकेको थाहै भएन।
काठमाडौँ जानुपर्ने, छिट्टो किचन सकाएर यहाँ ढिलो भइसक्यो।
म एउटा ऊ भन्छु, टुक्रा भन्छु, एउटा टुक्रा त्यो सायरी जस्तै बनाएर
के सायरी लु भन न।
हो त्यसको बारेमा लेख्नु पो पर्छ त, सोचेर भन्नुहोस् त, कहाँ अहिले त फट्टा फट्टा आउँदैन नि त दिमाग।
अँ
अनि एउटा सिलिन्डर पनि ल्याउनु माग्नु पर्छ नि त।
के सिलिन्डर पछि त्यो त। यहाँ दिमा चाहिँ के गर्दैछ भने नि, नाम नहाङले बुबु खाँदैछ।
आचिलो
त्यो हात चाहिँ के खेलाउँदैछस्? भाइलाई आची भन्दैछस्?
आचिलो
तैँले पनि त्यही खाएको आची भन्दैछस्? तँलाई पख्न भाइलाई आची भन्दैछ अरे। अनि लुगा धुनु जानु है, छिटो छिटो गरेर आउनु, फेरि ढिलो हुन्छ खाना।
सानो चैटोमा त्यति साबुन
खोइ साबुन कहाँ छ? ल हामी चाहिँ दालको लागि अदुवा र लसुन।
यो नि धुने बेला भएछ। दिमाले अचार हिजो पिन्नु भएको होला।
ल हामी चाहिँ अब दाल, मैले मेरो फेस देखाएको थिइनँ नि, आज रिभिल गरेको थिइनँ, अघिदेखि ब्याकग्राउन्डमा मात्रै बोलिरहेको थिएँ म।
त्यही लान्छु।
उफ धुवाले त
भएपछि त्यो ढिलो आउनुहुन्छ होला नि त।
कहाँ
पर
कुन त
दिमा के गर्नुहुँदैछ? नाम्ने नाम पनि कस्तो नाम्नु हाङ हौ, के को नाम्ने? अरूले भन्दैमा चाहिँ आफूले नाम्ने भन्नुपर्छ त।
नाम नहाङ भन्नुपर्छ है। ए नाम
उमा उसको जन्म के अरे त्यो उमा कारमा नाम्नु हाङ छ, नाम्ने छैन।
यतातिर त्यस्तै हो, केदार ए केदारे हो, केदारे।
र त नाम्नु हाङ बनाएको छ कारमा, नाम्नु हाङ,
कस्तो लेख्ने गाँजी जन्म दर्तामा नाम नाङ्गै छ, फेरि लेखेर पठाउनु पर्थ्यो।
नाम्नु हाङ छ। त्यो दिमालाई हेर्नु लाउनु त छ त।
पहिला सायाङको त मैले लेखी पठाएको थिएँ, नाम नाङ्गो त कहिले दर्ता गरेको थाहै पनि छैन मलाई त, जन्म दर्ता गरेको
दिपा गएर तल त्यत्रो फेदीमा जानु
थाहै छैन मलाई त। धुवाले आँखा पोलो मेरो चाहिँ। समिता चाहिँ दाल धुनु गएको थियो। ओ आउने बेला भयो, दाल धुँदैछ बाहिरमा, बाहिर भित्र। यो घर पनि अब त बिस्तारै धुवाले गर्दा कालो कालो हुँदैछ, अस्ति लिपेर सेतो थियो, अब भित्ताहरू पनि कालो कालो हुँदैछ धुवाले।
यो पनि धुनु बेला भएछ। प्याज पनि हाल्ने।
काटेनौ त होला, हाल्दा राम्रो हुन्थ्यो।
धन्न पर्छ बाइकले खिचाउँछ, म त भुसुक्क पो बसेको त, बाइकले झन् तानेको छ त।
होइन नि, यो रहेछ क्या यहाँ तिमीले यो टुल्स राखेको रहेछौ, म यता बसेँ क्या,
मैले अस्ति बेसार कुटेको लोकल खालको पानी हाल्नु पर्ने।
लामो भइसक्यो धनियाँ।
बाक्कुलो छ, उखाल्दा हुन्छ नि त, बाक्कुलो छ।
बिच बिचको छोटाउनु।
त्यो धोइ ल्याउनु पऱ्यो बसाएर। पानी हाल्नु है, धुने बेला भइरहेछ। आइज सानो लुगा फेरिदिन्छ है त्यसो।
खाइसक्यो दुध। साया के गर्दैछ त्यहाँ?
छिटै न,
अब कुटो खायो यसले, अब कुटो खायो। खै लट्ठी कहाँ छ? त्यो पानी कसले खेलाउनु लायो? हँ, माथि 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 मम्मीमा जाऊ, मम्मीमा
आइज लुगा फेरि म एकचोटि धुनु छिटै छ।
जाऊ, ल जाऊ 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 छिटो।
दिपा चिन्ता ममा पनि तु अक उसाम पानी नि माइकेम पानी टिटिक आयो।
यसले कटुवा सुसु गरेको छ अघि। छिटो जाऊ न माथि। यहाँ
लुगा फेर न त, कति गरम हो।
त्यो ढुङ्गा त अलिक भिजाउनु पर्छ पहिला सुरुमा, अनि मात्रै हुन्छ, नत्र चाहिँ गाह्रो हुन्छ होला। त्यो ककरहरू छेउछेउको त सिलौटा धुनु लिएको छ थाल्यो।
घाँटी पनि धेरै। कसले नुनपाली चाहिँ लगाइदिएको फोहोरमा?
बिमाको काम होला। मुख धुनु पर्यो नि त नि, चिसो त हुन्छ त।
फोहोर घर
हौ यता हेर, ओइ यता हेर त मलाई, ल हाँस्थे।
उता हेर न, नक्कल चाहिँ स्याङ के गरेछ?
ल अब चाहिँ दाल पाएको होला, दाल उसिन
नाकमा सिगान छ कि?
छ सिँगान हेर छ कि छैन?
एकचोटि पुछिदिन्छु फेरि सिगान आउँछ।
पाक्यो पाक्यो पाक्यो, ल उचाल्दै भात बसाइदिने। अँ त्यस्तो, अँ त्यस्तै गर तपाईँ। ल भाउजूले यस्तै गर्दैछ। ए
फेरि सुकाएर पर्छ घाममा। धोएर पनि ल्याइसकेको छु। अलिक पानी हाल्नुपर्छ। लु कसले त त्यहाँ त मुखमा खाने त होइन त। म
कह लेख हो त्यहाँ, लेख्न म खिच्छु बिस्तारै। सायाङ के हँ बसिरहेछ केटो त झुल्दै पो थिएछ।
लौ निद आउँदैछ पो। लौ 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 हजुर लौ।
निन्द्रा राति निदाएन क्या हो यो?
ओ रातभरि खेल होला।
त्यसमा झुल्दै पो दिएछ केटो त बाहिर हामी गर्दा त्यस्तो जुइँ जुइँ भात खाएर सुत्ने सुत्ने नै हो। तिर कामहरू त के छ र?
माम खाऊ है स्याम ल मम्मी भन् त रूपा।
दाल र माम दिए, ओह दाल र माम दिँदै गरौँ न नत्र कि
ऊ निन्द्रामा भन्दैछ।
अर्को माम थियो त।
ममा भन न। ल मम्मी बोलाउनु
तेरो मम्मी भेट्नु पऱ्यो नि त अहिले, कुन डाँडामा छ नि मम्मी अहिले? सायाङले चाहिँ उसको आमा बोलाउँदैछ कि मम्मी कि मम्मी भनेर। यतापट्टि छ। कतै कतै देखिहाल्यो नि यार,
देखिहालिस्?
लुकेको त देखिहाल्यो नि केटा। देखिहालिस्? अँ यहाँ लुकेको, यहाँ लुकेको भन्दै रहेछ।
यहाँ थियो अरे, यहाँ थियो।
आया खोज्दै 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 आएछ।
दादा दादा
ल नि खोज्दै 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 आइपुगेछ केटो त। लुकेको त के गर्छ भनेको त चुप्पो लागेर आउँदो रहेछ।
लु बस्नु त ल।
ए गयो गयो भात यार, छिटो गर यार। पाक्यो भात पाक्यो, ल भात पाक्यो, अलिक जाओस्। अब हामी अम्लेट बनाउँछौँ अनि भात खान्छौँ।
तिमीहरू लुगा धुन जानु भएको छ तर खोला किनेर पर्ला हौ।
फुलमा राम्रो हुन्छ अरे त्यो। अस्तिको चाहिँ हाल्यो सबै,
हालिदिएँ हिजो सबै कुकुरले बिजोग गर्दैछ, सुकाएर पो ठिक हुन्छ।
दुईटाको दरले लिएको अन्डा।
चाँदीमाले हिजो अम्लेट खाऊँ न अम्लेट भन्दैछ। अम्लेट खाऊँ न अम्लेट। अरे अनि ढुङ्गा पो हुँदो रहेछ नि, ढुङ्गा।
कहाँ सुरल अगाडिको पछाडि भएछ अरे?
उसकोमा नि लु जाऊ तल।
गीत गाउँदै बस्छौँ त्यहाँ टाला टोली बटुली भन्दै। चाकठार भएर के गरेर बस्छ यो?
खालि के हुन्छ भने
त्यसो नगर नि त, अनि बसिसकेकै छैन अनि हल्लाउँछौ अनि अलिक बसिसकेको छैन।
टाली पो जान्छ।
त्यहाँदेखि माथि पुग्यो केटो खाटमा।
आँखामा के पस्छ?
ल अब चाहिँ ए ला के गर्यो है, ला डोलो न लोलो बनाइदियौ त। उसले पनि ला भन्दैछ, सायाङले नै खान्छ अब यो। हो यस्तो हुनु भने त्यसै त
स्याङलाई पो त छिटो छिटो दिनु दिमासलाई।
म पनि त्यसै धेरै खराको मन पर्दैन। पहिला पहिला म सुरु सुरुमा समिताकोमा जाँदाखेरि ल पढ्दै गर्दाखेरि
अँ ल परेको हाम्रो त्यत्तिकै त्यो गरेको
ल पढ्दै थियो त्यतिखेर, तिमीलाई मैले भित्राएको थिएन।
कहाँ ल परेको त? त्यो ल परेको त सबैले देखाइसकेपछि के को लप हुन्छ त?
अनि जाँदाखेरि अनि लप त अनि त
के हो लप?
अनि जाँदाखेरि यस्तो अम्लेट बनाएर दिन्थ्यो समिताले, पुरा खरारो ल्याइदिन्थ्यो के।
उसलाई त्यस्तो मन पर्ने रहेछ अनि त्यस्तै बनाएर ल्याइदिँदो रहेछ।
माया गरेर नि, अचेल माया गरेको त नापिएर के केटा छ त।
को नापिँदैछ हसायाङ?
के छ? दादा भन, दादा भन न, दादा नापेको हो भन न, अँ भनिदेऊ त, अँ भनिदेऊ, अँ।
होइन भन, होइन। एकछिन नचलाउन, त्यतिकै खरिँदै गर।
आगो पुगेन आगो पुगेन
ए पुगिरहेछ, चलिहाल्छ ठिक्क हुन्छ। ल दामी दामी गरेर
त्यहाँनिर हुन्छ कि के त हुन्छ।
खरियोस् खरियोस्। दिमाग खराब भइगयो यहाँ हालेको त यहाँ।
तिम्रो हो यो? यो कसको?
पापा
पापाले चाहिँ लुङ्गी ओढ्छ? दिमाको भन। पापाले चाहिँ लुङ्गी नओढ्छ त, दिमाले पो ओढ्छ त। कसको अरे यो लुङ्गी? लुङ्गी कसको? अँ, कसको यो? पापाको? ए, यो पापाको हो? ए,
तपाईँको ज्याकेट नधोएको कति भयो दिमा भन्नु त? धुनु भयो एकछिन, आज धोइ पठाउनु। कतलाई कतला हुन्छ त्यो, पुरानो जस्तो देखिन्छ ज्याकेट, धोएर लगाएपछि नयाँ जस्तो देखिन्छ, टिलिक्कै टल्किन्छ। अँ तिम्रो पापा हुनु पऱ्यो नि यहाँ। खोइ पापा, पापा गर्छ फटा।
धुलो पी अहिले ढकेम चटा सोराम सबै
धुलो न सबै कात्लै कात्ला तुई धुलो।
धुलो हो, धुलो। मम मम मौसानी त अब भन्छ।
हेत्तेरिका आरो गरेर कुटेको बच्चा खान्छ फेरि।
आज पुगे।
ले स्याङ दिमाग जान्छ। छिटो भात खा।
लु
पानी चाहिँ धेर खान्छ भात खाने बेला। पनि कसले बनाएको रहेछ अचार? कालो न कालो।
दिमाले बनाएको
यता थाप्नु न।
लु, आमामा भन्ने
यो अजिना बेच्नु लिएको 30 रुपियाँले बेच्नु पर्ने छ यो पसललाई लिएको यो 30 रुपियाँ गोटा। अस्ति त कतिमा बेच्यो हामीले थाहै भएन, भावै थाहा नभएर।
40 50 60।
हो त्यो आम्मा लु, आम्मा गर, आम्मा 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 लु खान त।
गम कि गम खाऊ न अघिदेखि अनि सुत्नु खोज्नु त सुत्ने अघि सुत्नु खोज्दैछ हामी त। निन्द्रा लागेको छ कि के हो,
रुल्दै थियो केटो।
यसको निन्द्रा नै कता हराएको रहेछ अहिले।
ल सुँगुरले पनि चारो माग्दैछ है, चैँ चैँ गर्दैछ।
मलाई चारो भनेर के हो। दिमागको बा गुइगु हातले गर्नुभयो कि हिजो उता सुरल गुइगु धुनुभयो कि होइन हात। अन्डा कहाँ राख्नुभयो दिमा?
के
लोकल अन्डा पराएको
त्यही थियो त।
सुन्दै होला।
म
समिताको पनि पाक्दैछ अन्डा।
के भन्नुहुन्छ
म धित्तीको बेला लापमा पर्ने लाप भन्नुभयो यता झाका चाहिँ म धिमेमा चाहिँ
घरि म त नछा भन्छ ल त्यहाँ राखेको भन्छ। तिम्रो पनि एक जिब्रोले बोल्नु न कि तिम्रो खुस्किएको छ। को हो
तल तल बुहारीहरू आउनुभएको छ,
को बुहारी?
तल छिरुम्पाको बुहारी ओ रहेछ, ऊ फुच्चे बोल्दैछ। बुहारीको बहिनी र छोरा चाहिँ आइपुगेछ, बुहारी चाहिँ आइपुगेको छैन।
को बुहारी?
छिरुम्पाको के कान्छा
भाइरेको उसको क्या भाइरे भाइरे
ए बहिनी मेरो पनि राम्रो भएछ त।
अन्डा
अँ भाग्यमानको भूते कपाल हुन्छ
खतरा घुमेछ चाचा आमा। यसको चाहिँ फोटो खिच्नु पऱ्यो।
दिमा खिची गएको छ।
ल समिताको मामा
भोक लागेछ आज भात नखाइसकेको।
त्यही भएर खाऊ भनेको भात बेलुका अलिकति, बिहान भोक लाग्छ र मलाई त भोक लागिसक्यो।
आमा के छ खरो हालेको तिमीले? आमा अचारमा त
हिजो बेलुका भात खाएकोलाई त भोक लागिसक्यो।
आमा
के भन्दैछ सायाङ? अँ त्यसले अन्डा खाइहाल्यो दिमा, हेर्नु त।
खाइहाल्नु
ए दिनु यहाँ छ उसको अन्डा, यहाँ दिनुपर्छ।
खानु गाउँको
फर्स्ट भात खाओस् न अन्डा
के भयो
ए के गर्दा हेर्दैछ, भाउजूले खाएको हेर्दैछ।
थापिन्छ म
अन्डा खोजेको रहेछ अन्डा।
सेली जान्छ भात त्यसमा मन परेन।
मेरो झन्
तपाईँको त पस्केको छ त नि। कस्तो कुरा
अनि त्यही भरे खाने बेलामा सेलिसक्छ। म चाहिँ दर्शकहरू यो अन्डा चाहिँ नघोलिकनै कल्ला कल्ला झारेकै मिठो लाग्छ र म त्यत्तिकै नघोलिकनै हाल्छु ठक्क ठक्क। दह्रो भोक लाग्दैछ। सिधा त भात एकैछिनमा दिमाले भन्दा पहिला सिधाइसक्यो त आज त। दिमाले सुरु गरेर खाएको। बेलुका भात नखानुपर्ने चाहिँ समिताले एक छाक चाहिँ, अनि बिहान भात खाने रहेछ मजाले। अँ रहेछ, छिटो आम्मा गरे नखेलिकन है, आम्मा गरे हो।
स्याङ
भित्रतिर खुवाउँदैछ कि अहिले भात कसरी खुवाउँदैछ चाहिँ, अन्डै अन्डा बजाउँदैछ यसले। अब अम्लेट बिस्तारै मन पराउँदै रहेछ नि, अस्तितिर खाँदैन थियो खासै, उसिनेको मात्रै खान्थ्यो, अम्लेट त खाँदैन थियो, फालिदिन्थ्यो।
देखाउँदैछ।
ल आम्मा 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 आम्मा
खाऊ लु खाऊ। आम्लेट उभिन्छ।
कसको खाइहाल न,
1:30 बजे
हुँदै गरेपछि म खान्छु। त्यसो भए अब मलाई पस्किँदै ए म होइन पहिला अम्लेट बनाउँछु होला।
हो।
म नि खान्छु नि अब त, तिमी खाइसक्यो भन्दा भोक लागिसक्यो मलाई पनि।
भयो।
कहाँ आयो त्यो बिराली? मुसा मारेर खायो बिराली कता हो? मुसाले ध्वस्त बनाएर अस्तितिर यार। म्याउ म्याउ आयो है। तेरो भात खोसेर खाइदिन्छ है, छिटो खा है।
नस्याङ्गे थापिदिनु त तिमीमा।
0.5मा नखिच्नु भनेको थियो अरे तिम्रो,
कमेन्ट आएको छ।
फेरि उ नै हुँदैन। यी लो लाइटमा मात्रै हो, लाइट पुग्यो भने त राम्रै आउँछ। फेरि लो 0.5मा खिचेन भने वाइड एङ्गल पुग्दै पुग्दैन अनि त्यही भएर नि हौ दर्शकबिनहरू घरभित्र।
झन् झन् भातै पुगेन
ए झन्डै झऱ्यो भुइँमा भात यार, बिस्तारै हाल न
के हो?
छिटो हाम गर है माम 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 हाम गर। जस्तोको जस्तै छ त यसको त अनि।
अन्डा
पानी मात्रै खान्छ। चराइदिनु अनि
लुगा पक्राउनु भएको छ, सुकाएर छ, लुगा पक्राउनु भएको छ।
आएर गर्नु भनेको झन् गोठालो छिटो छिटो जानु बेलामा आमा छिटो छिटो आमा छिटो छिटो अलिक यहाँ हाल्नु छैन के गर्नुहुन्छ? ल कम कम खाऊ, कम कम। म तल अलिक बनाएपछि कति बेला ऊ किचन त्यहाँभित्र जम्मै फुटेछ यत्रो फक्ती। यो पनि धोइ पठाउनु पर्ने छ।
ल म चाहिँ यसरी, म चाहिँ अम्लेट यस्तरी यस्तो मनपर्छ मलाई चाहिँ, नघोलिकनकै त्यति राखेको के।
अनि सोध्नुपर्छ स्याङ
यस्तो मेरो अन्डा बनाउँदैछु म दर्शकबिनहरू। ल यसो पल्टाउनु पऱ्यो। ल मैले पल्टाइसकेँ मेरो अन्डा चाहिँ। ल पाक्यो मेरो अन्डा, पाक्यो पाक्यो पाक्यो।
कुखुराको अन्डा उसको ला के खालको
ए होस् छोडिदियो त्यसमा। अब चाहिँ अब म धुवा के साह्रो भएको, थेट्टेरीको धुवाले त झन्डै मेरो आँखै गइसक्यो हो।
सेलरोटी हुँदैछ धुवाले।
खानु न। म भन्दा अघि के खाएको, मेरो भर्खर अन्डा नै पकाएको थिइनँ। तिमीहरूले छिटो गर्नु सिक्नु है। धुवाले त मन आँट्यो त। अन्डा अन्डा
तल गर्ने नि होइन,
नाना भन्नु
हाफ त नि। ए हुन्छ नि, यहाँ खाना खाँदैछु म। हजुर खै माया अम्यु खै।
बच्चा छैन, ढङ्ग छैन, बच्चा हात के गरेको कुन नढाँट्यो भने त के गरेको?
बिर्सिएको छैन हौ। पर घोक्रो लिसो लिसो गरेर काट्यो।
दर्शकबिनहरू हामीले चाहिँ खाइसक्यौँ बल्ल बल्ल सानो मलाई छिटो गर्नुभन्दा के अरे लिप्नु पऱ्यो, तलको सबै फुटिआएको छ। अघिको देखाएको देखाउँदैन, त्यो लिपेको चाहिँ देखाउँदैन। अनि आजको भ्लग चाहिँ यति नै। तपाईँलाई कस्तो लाग्यो? धुवाले त भन्दै फेरि पनि नयाँ भ्लग आउनेछ। अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। के चाहिँ खाँदा हुनुहुन्छ छिटो बेली त भन्दै बाई बाई सबैजनालाई।
खाना खाइसकेँ मैले पनि। हुन्छ किचनभित्र भित्ता लिप्नु ल। गोबर
क्लोजमा खिच्नु न त।
गोबर मात्रै होइन यो लिपेको खिच्नुको ठुलो भएछ हौ कपडा कि के हो
अप्ठ्यारो
कि हातले मात्रै लिप न।
हातले त यसले त काट्छ बाबा।
ए सुकेर नि त साँच्ची कपडा
ल ल अस्ति मैले हातले लिपेको।
यस्तरी चर्केकोमा चाहिँ गोबर लिनुपर्छ कि दर्शकबिनहरू, अनि टालिन्छ फेरि पछि बिस्तारै भित्रभित्र पस्छ नि त चेप चेपमा गोबर, जता जता चेप
यता ल्याउनु न, के हातले लिप्नु पऱ्यो?
बिस्तारै गरेर फेरि हात चाहिँ काट्छ है हात।
यहाँ ल्याउनु त तिम्रो बोकेर।
अँ नि
बुझे भने सुन्छु म त।